दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा एमालेका अध्यक्ष निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र देखिएका विवादका विषयमा पार्टीको अनुशासन तोडेका नेताहरूलाई आम माफी दिने घोषणा गरेपछि यता माधव कुमार नेपाल समूहले उहाँको आम माफी दिने घोषणालाई खिसीटिउरी गर्नुभएको छ। उहाँहरूले निवर्तमान प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति कटाक्ष गरेका छन्। अस्ति मात्रै पार्टीको सांसद पदबाट राजीनामा दिनुभएका नेकपा एमालेका नेता सांसद उपाध्यक्ष समेत रहनुभएका भीम रावलले सांसद पदबाट दिनुभएको राजीनामा फिर्ता लिनुभएको छ भने निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू बीच आज 2 घण्टा लामो भेटवार्ता भएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारबाट घर फर्किने बित्तिकै बार्दलीमा उभिएर माधव कुमार नेपाल समूहलाई लाल गद्दारको संज्ञा दिइरहँदा पछिल्लो समय आम माफी दिन सकिने किसिमको भनाइले पार्टीभित्र अध्यक्ष कमजोर हुँदै गएको, आफ्ना गल्तीहरू महसुस गर्न थालेको र पार्टीलाई एकीकृत गर्न एक कदम पछाडि हटेको टिक्का टिप्पणी भइरहेको छ। हामी यिनै सन्दर्भलाई केलाउँछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, सांसद, पूर्व मन्त्री शेरबहादुर तामाङ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। शेरबहादुरजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
प्रधानमन्त्रीज्यू, निवर्तमान प्रधानमन्त्रीज्यू, पार्टी अध्यक्ष केपी शर्मा ओली पार्टीभित्रको विवादलाई लिएर, पार्टीभित्रको यो सङ्घर्षलाई लिएर थकित हुनुभएको छ, गल्नु भएको छ हो?
कसरी महसुस गर्नुभएको छ?
बार्दलीमा उभिएर लाल गद्दार भन्ने, हिजो मात्रै चाहिँ पुष्पलालको 43औं स्मृति दिवसको कार्यक्रममा सहभागी भएर आम माफीको घोषणा गर्नु, यो के को सङ्केत हो?
यो चिजले के उहाँ थकित देखिया छ र? यो उमेरमा नेपालको राजनीतिक नेताहरूमध्ये सबैभन्दा क्रियाशील, सबैभन्दा बढी आफूलाई वास्तवमा हिजो सरकार नेतृत्व गरिरहँदाखेरि पनि, अहिले पार्टीको नेतृत्व गरिरहँदाखेरि पनि उहाँले जुन एउटा आफूलाई अपडेट गरेर जसरी आफूलाई उभ्याइरहनु भएको छ, त्यो अरूलाई पनि अनुसरण गर्न लायकको हो। जहाँसम्म बार्तलीबाट जुन शब्द प्रयोग गरियो भन्ने कुराहरू छ, भन्नुभयो उहाँले, अर्काले गरेको चाहिँ के हो त? त्यसो भए भन्नुभएको कुरालाई हाइलाइट भयो। अर्काले चाहिँ नेकपा एमालेको सरकारलाई जम्मा जम्मी बालुवाटारबाट केपी ओलीलाई निकाल्यौँ भने त होला, प्रधानमन्त्रीको कुर्सीबाट केपी ओलीलाई निकाल्न सक्यौँ भनेर खुसी मनाएको पनि होला। केपी ओली मात्र निस्क्या हो त? त्यो कुर्सीबाट त नेकपा एमाले निस्क्या हो नि। अनि नेकपा एमाले पार्टीलाई, सरकारको नेतृत्व गरिरहेको पार्टीलाई आफ्नै पार्टीको सदस्यले वा नेताले अर्कोतिर हस्ताक्षर गरेका कुरा चाहिँ त्यो बार्थलीबाट बोलिएको शब्दभन्दा कैयौँ गुणा होला नि।
तर कस्तो देखियो भने तपाईँले भने जस्तै नेकपा एमालेको बालुवाटारबाट निस्किनु परेको कुरा चाहिँ पराजितको चाहिँ सम्पूर्ण श्रेय नेकपा एमालेमा गयो भनिरहँदा ओलीलाई बालुवाटारबाट निष्कासन गर्न सफल हुँदा तपाईँकै पार्टीभित्रका नेताहरू, पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका समूहमा रहनुभएका नेताहरूले आफूलाई विजय भएको, जित महसुस गरेको।
त्यसले यो कुराको मूल्याङ्कन हुन्छ कि हुँदैन? हो, यहीनेरि एमाले भएर सोच्दाखेरि, एमाले भएर सोच्दा एमाले पार्टी सरकारबाट हट्दाखेरि कोही नेता एमालेकै मान्छे हुँ भनेर अनि विजय उत्सव मनाउँछ भने त्यो एमाले हुन सक्छ कि सक्दैन? त्यही सन्दर्भमा बोलिएको अभिव्यक्तिलाई लिएर यत्रो चर्चा हुन सक्ने। तर एमाले पार्टी जसले ठिक छ, काम गर्दै गर्दा कहीँ कतिपय काम गर्न भ्याएन होला, सकेन होला, तर बिगार्या चाहिँ के थियो होइन? त्यसैले तपाईँको त्यो पार्टीलाई सरकारबाट बाहिर निकाल्न पाउँदाखेरि त्यही पार्टीका केही नेता उत्सव मनाउँछ। अनि त्यो नेतालाई के शब्दले प्रयोग गर्नुपर्ने हो? महान काम गर्नुभयो, पार्टीको हिसाबले पार्टीलाई ठुलो काम गर्नुभयो, धन्यवाद छ भन्नुपर्ने हो र? खैर, यो कुरा छोडिदिउँ। त्यसपछि पनि ठिक छ, कुनै बेला मान्छे मान्छे नै हो, उसमा आवेग हुन्छ, संवेग हुन्छ, उसमा केही दृष्टिकोणहरू होलान्।
तपाईँले एउटा एकदमै
तर तपाईँको चाहिँ यसभन्दा पछि तपाईँ पार्टी एकताको लागि पार्टी अध्यक्ष जसरी उभिरहनु भएको छ र त्यसको अगुवाई नेकपा एमालेको अगुवाई उहाँले गरिराख्नु भएको छ र पार्टी एकताको लागि हद्दै तहसम्मको लचकता अपनाएर आज आउनुहोस्, पार्टीमा रहनुहोस्, हामीले के भने हो र, अरू धेरै ठुलो गरे हो र, पार्टीमा रहनुहोस्, पार्टीमा काम गर्नुहोस्, पार्टीको नेताहरू पार्टीमै रहनुहोस् भने यति हो। अनि पार्टीमा आउन, पार्टीको नेतृत्व गर्न के चिजले अड्काएको हो? होइन, केपी ओलीले अड्काएको त होइन, उहाँहरू नै अड्किरहनु भएको छ।
दुई तिहाईको सरकारको नेतृत्व गरिरहनु भएको थियो उहाँले,
यो पनि गलत कुरा हो। दुई तिहाईको सरकार थिएन कहिले
प्रचण्ड बहुमत थियो नि, प्रचण्ड बहुमतको सरकारको प्रधानमन्त्रीको रूपमा उहाँ चाहिँ बालुवाटार पुग्नुभयो, तर 3 वर्ष नबित्दै 83 सिटमा झरेर प्रतिपक्षीको चेयरमा बस्नुपर्दा यो 3 वर्षको अवधिमा जस्तो काम गराइरह्यो, कार्यशैली रह्यो, आफूलाई आफूबाट कतै गल्ती भयो भन्ने कुराको हेक्का निवर्तमान प्रधानमन्त्रीज्यूलाई, पार्टी अध्यक्षलाई अहिलेसम्म भएको छैन है।
पनि, बहुमत थियो। त्यो बहुमत पनि एउटा दलको बहुमत होइन, अरू पार्टीहरू मिलेर हो। अब राजनीतिक चिजमा त राजनीतिक चिजको विश्लेषण हामीले सार्वभौम नेपाली जनताले नै गर्छ। किन राजनीतिको छिनोफानो, त्यसैले त 5-5 वर्षमा इलेक्सन हुने विधि हामी अपनाउँछौँ। हामीले के गर्यौँ, राम्रो काम गऱ्यौँ कि गल्ती गऱ्यौँ, त्यसको बारेमा छानबिन गर्ने राइट्स नेपाली जनतालाई छ, अरू कसैलाई छैन। नेपाली जनतालाई नै हो त्यो राइट्स। त्यसैले संविधानमा हामीले सार्वभौम सत्ता नेपाली जनतामा राखेका छौँ र नेपाली जनताले नै त्यसको छिनोफानो गर्छ। गल्ती गऱ्यौँ कि सही गऱ्यौँ, ठिक छ, कुनै ठाउँले व्याख्या गरिदिएको होला, अहिले तपाईँले गरेको कुरा यस कारणले भएन भनेर कतै ठाउँमा व्याख्या गरिएको होला। संविधानले दिएको परिभाषा गरेको र संविधानले दिएको अधिकार प्रयोग गरेर गरिने कतिपय परिभाषाहरू, कतिपय व्याख्याहरू, त्यो कुनै ठाउँलाई यस्तो अधिकार दिएको हुन्छ, उसले व्याख्या सही गरोस् गलत गरोस् त्यो लागू हुन्छ। लागू हुने कुरामा हाम्रो कुनै दुईमत छैन, विमति पनि छैन, लागू हुन्छ र लागू गराउँछौँ पनि हामी। तर त्यो चिजको अन्तिम भयो त अब त्यसो भए त अन्तिम भएको भए त हिजो राजाले चलाइराख्नेलाई अन्तिमै थियो यो भन्नु पर्थ्यो होला नि त, अरू कुनै व्यवस्था रोज्नु पर्दैन थियो होला नि त। कुनै शासकले गरेको फैसला अन्तिम भयो भन्ने हो भने त त्यही शासकलाई मानेर बस्नुपर्ने थियो होला नि। अथवा कुनै अड्डा अदालतले दिएको फैसलै अन्तिम हो भन्ने हो भने त्यसैले मानेर बस्नुपर्ने होला नि। त्यसैले हाम्रो अहिलेको कानुनी र संवैधानिक व्यवस्थाले के भन्छ भन्दाखेरि कुनै एउटा ठाउँले अथवा न्यायिक ठाउँबाट गरिने फैसलाहरू त्यो जुनसुकै फैसला आओस् त्यो लागू हुन्छ, कार्यान्वयन हुन्छ। कार्यान्वयन हुने ठाउँमा त्यो जस्तोसुकै आओस् त्यो कुनै बाधा अड्काउ हुँदैन, कार्यान्वयन हुन्छ, हामी सहर्ष स्वीकार गर्छौँ। तर विषय टुङ्गिन्छ त भन्दा टुङ्गिँदैन, त्यो विषय नेपाली जनताको बिचमा जान्छ। त्यसैले तपाईँले गल्ती गर्यो कि कमजोरी गर्यो कि त्यो जनताले फैसला गर्छन् नि त।
तर दुई तिनवटा तपाईँलाई
केपी ओलीलाई तपाईँ यति भन्नु न, तपाईँले आज
चाहिँ दुई तिनवटा प्रश्नको आधारमा मैले यो समष्टिगत अहिलेको पार्टीको जुन अवस्था बनेको छ र पार्टीबाट सरकार पार्टीबाट बाहिर आउनु परेको छ, प्रधानमन्त्रीको रूपमा उहाँले राजीनामा दिएर चाहिँ बाहिर आउनु परेको छ, पार्टी मिलाउन नसक्नु पहिलो कमजोरी, पार्टीभित्र नेताको व्यवस्थापन गर्न नसक्नु दोस्रो कमजोरी, सरकारको काम कारवाही जनतामुखी हुन नसक्नु, आफ्ना आसेपासेहरूलाई चाहिँ उहाँले ठाउँ दिनु, राज्य सत्ताको सम्पूर्ण शक्तिको केन्द्र चाहिँ आफूमा केन्द्रित गर्नु, हिटलरको शैलीमा चाहिँ सत्ता सञ्चालन गर्नु, यो यावत आरोप त उहाँमाथि लागिरह्यो निरन्तर।
आरोप लाउनेहरू लाउँछन्। कसरी हिटलर शब्द प्रयोग हुन्छ होला? यो बिचमा केपी ओलीले गोली ठोकेर कसैलाई मार्यो? केपी ओलीको आदेशमा कसैलाई मार्यो? पद पाएन होला, जिम्मेवारी बाँड्ने क्रममा ए भन्ने ठाउँमा बी पर्यो होला, यो चिज हिटलरसँग जोड्न मिल्छ? अनि कोही मान्छेलाई जिम्मेवारी दिने सवालमा कहिलेकाहीँ उत्तिकै उत्तिकै मान्छेहरूको बिचमा तुलना गर्दाखेरि मेरै भन्ने मान्छे नपरेर अर्को मान्छे पर्यो होला, त्यस कारणले केपी ओली अथवा नेकपा एमाले सरकारबाट बाहिर निस्किनुपर्ने हुन्छ र? अनि कहाँनिर दमन गर्यो, कसलाई दमन गर्यो, राज्य सत्ताको दुरुपयोग गरेर कसको टाउकोमा लाठी बर्सियो, कसको टाउको फुट्यो, अनि आरोप लाउने तपाईँको चाहिँ लोकतान्त्रिक व्यवस्था हो। केपी ओलीलाई आरोप लाउनेहरू अर्थात् नेकपा एमाले सरकार चलाइरहँदाखेरि नेकपा एमालेलाई आरोप लाउनेहरू, त्यसैले त आउन जनताबीचमा जाउँ, छिटै जाँचौँ। अनि लोकतान्त्रिक व्यवस्थामा जनताबीचमा मतदानमा जान्छु भन्दा चाहिँ त्यो हिटलरसँग दाँत्नु पर्ने
त्यही त, संविधानलाई मान्नु पर्दैन। संविधानमा त निर्वाचनमा कहिले जाने भन्ने कुरा लेखिया छ, त्यसलाई मान्नु पर्दैन।
होइन, यस्तो
5 वर्ष एकपटक निर्वाचन भएपछि 5 वर्षपछि चाहिँ निर्वाचनमा जाने हो नि त।
होइन होइन अनन्तजी, ओके ठिक छ, 5 वर्षमै निर्वाचन हुन्छ, तर संविधानको व्याख्या मैले अघि नै भने, हामीले संविधान कानुनको अन्तिम व्याख्या गर्ने अधिकार न्यायालयलाई दिएका छौँ। संविधानले त्यही भन्छ। व्याख्या सही आयो अथवा गलत आयो के हो, व्याख्या गरेपछि फैसला गरेपछि त्यो कार्यान्वयन हुन्छ। कार्यान्वयनमा हाम्रो कुनै अब्जेक्सन हुँदैन, सहर्ष स्वीकार गर्छौँ। तर त्यो विषय टुङ्ग्यो त भनेर मैले अघि नै भनेको, त्यो विषय टुङ्गिँदैन, पुनरावेदन गर्ने ठाउँ हुन्छ। जिल्ला अदालतले फैसला गरेपछि त्यो फैसला त कार्यान्वयन हुन्छ, अनि चित्त नबुझ्ने पक्ष त उच्च अदालतमा पुनरावेदन लिएर जान्छ होला नि त, जाँदैन। त्यसैले राजनीतिक प्रश्नहरूको पुनरावेदन जनताको बिचमा हुन्छ। जनताले केपी ओलीलाई परास्त गरेर पठायो भने भनौँला हामीले गरेको 5 वर्ष गरेको, 5 वर्ष त होइन 3.5 वर्ष हामीले गरेका काम अनुमोदन गरेन, हामीले गरेका काम साँच्चै गलत भएछ। साँच्चै केपी ओली चाहिँ फर्केर भोलि चुनावमा बहुमतसहित आयो भने तपाईँले गरिरहेको प्रश्न तपाईँले गर्न पाउनुहुन्छ त्यति बेला? त्यसैले जनताले फैसला गरेपछि मात्र प्रश्न गरौँ। जनताभन्दा ठुलो अरू कोही पनि छैन, जनता नै सबैभन्दा ठुलो हो। सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हुन् र नेपाली जनताले राजनीतिक प्रश्नको पुनरावेदन नेपाली जनताको बिचमा हुन्छ र अहिले हाम्रो संवैधानिक कानुनी व्यवस्थाले न्यायालयले गर्ने फैसला वा उसका व्याख्याहरू कार्यान्वयन हुन्छ। हामी यति कुरा बुझ्छौँ।
माधव कुमार नेपालजी नै भन्नुहुन्छ, पार्टी अध्यक्ष केपी शर्मा ओलीको शैली राजा महाराजाको शैली भयो।
अब केपी
हामीले त्यत्रो आन्दोलन गरेर राजालाई देशबाट विदा गर्यौँ, फेरि अर्को राजा चाहिँ कहाँबाट आइपुग्यो देशमा?
ओली मात्र थिएन, केपी ओली नेकपा एमालेको अध्यक्ष, नेकपा एमालेको सरकारको नेतृत्व गरिरहेको थियो। नेकपा एमालेको तर्फबाट सरकारको नेतृत्व गर्ने पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। केपी ओलीसँग रिस उठ्यो, ठिक छ, व्यक्तिगत रूपमा टक्राउ हुनसक्छ। त्यसैले मैले भनेको बालुवाटारबाट के केपी ओली मात्र निस्क्या हो त? नेकपा एमाले निस्क्या हो नि। सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीबाट नेकपा एमाले बाहिर आयो।
त्यो तपाईँहरू भन्दै हुनुहुन्छ, माधव कुमार नेपालजीहरूलाई त त्यहाँबाट केपी शर्मा ओली मात्रै निस्क्या जस्तो उहाँहरूको व्याख्या र विश्लेषण रहेको छ।
अब
केपी शर्मा ओली र एउटा गुट चाहिँ त्यहाँबाट निस्केको हो, ठेगान लगाइयो, आफू त बर्बाद भए भए केपी शर्मा ओलीले पनि बर्बाद नगरिकन छाडिन्न भन्ने चाहिँ उद्घोषै गर्नुभएको छ त।
हो, त्यही एउटा चाहिँ तपाईँको एउटा असहिष्णुताको पराकाष्ठा हामी बिचमा रह्यो, जसको कारणले गर्दा एमाले सरकार नै आज जनताको बिचमा समृद्ध नेपाल सुखी नेपालीको एउटा नेतृत्व गर्दै गरेको पार्टी, त्यो सरकार हामी बाहिर आयौँ। ओके, ठिक छ, त्यो सबै कुराहरूमा पनि अझ केपी ओली के भन्दै हुनुहुन्छ, नेकपा एमाले के भन्दैछ भन्दा सब आममाफी हुन्छ। जे जे गर्नुभयो, जे जे कारणले नेकपा एमालेलाई आज तपाईँको चाहिँ सरकार बाहिर जाने परिस्थिति बन्यो, पार्टी नेताहरूकै हस्ताक्षरको कारणले, उहाँहरूकै भूमिकाको कारणले, त्यति हुँदा पनि पार्टीभित्र फर्किन्छ, काम गर्छ भने आममाफी हुन्छ। नेकपा एमाले बोल्दैछ, नेकपा एमालेको अध्यक्ष बोल्दैछ। अब योभन्दा बढी लचक हुनुपर्ने, योभन्दा बढी लोकतान्त्रिक हुनुपर्ने अरू के बाँकी रहन्छ र? अनि त्यही मान्छेलाई भन्दैछ अब यस्तो शैली भयो, उस्तो शैली भयो।
आजै चाहिँ उहाँले के भन्नुभएको छ, राजा महाराजाको शैलीमा आम माफीको आदेश आएको छ, हामीले मानिदिनु पर्ने।
अब यो चाहिँ तपाईँको चाहिँ बाङ्गो देख्न थाले पछाडि अब के को बाङ्गो देख्दा पनि अब रिस उठ्छ मान्छेलाई, होइन?
उहाँले अर्को चाहिँ कटाक्ष गर्नुभएको छ, डोरी जल्यो तर गाँठो उस्ताको उस्तै। अझै पनि चाहिँ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, पार्टी अध्यक्ष केपी शर्मा ओलीको तेवर कम भएको छैन उहाँहरूप्रतिको। उहाँहरूप्रति प्रधानमन्त्रीको पदबाट कुर्सी छोड्नु पर्दाको चाहिँ यस्तो विधि भइसक्यो, 121बाट 83मा झर्नुपर्ने स्थिति आइसक्यो, सरकारबाट बाहिर आउनुपर्ने स्थिति आइसक्यो, आफ्नै पार्टीभित्र पार्टी लथालिङ भताभुङ्ग हुने स्थिति आइसक्यो।
होइन, नेकपा एमाले त कानुनी हिसाबले अहिले पनि 121 हो, होइन? त्यहाँबाट विभाजन त अरू त भएको छैन। भोट नहाल्नु उहाँहरूको कुरा, उहाँहरूले भोट हाल्नुहुन्न त पार्टीको पक्षमा भोट हाल्नुहुन्न, अर्कैले भोट हालेपछि अनि सङ्ख्या त घट्यो त। नेकपा एमालेको 121बाट अर्कैले भोट हाल्नु भनेर कसले भनेको थियो? नेकपा एमाले भनेको थियो र? जनताको आदेश त्यही थियो र? नेकपा एमाले भोट हाल्ने, सूर्यजीमा भोट हाल्ने जनताको आदेश त्यही हो र? कार्यकर्ताको आदेश त्यही हो र? अनि आफू अर्को पार्टीलाई भोट हाल्न जाने अनि त्यो घटेको सङ्ख्यालाई जोडेर एमाले यतिमा खुम्च्यो भन्न पाइन्छ? एमालेकै पक्षमा भोट हाल्नु पर्थ्यो नि। वैशाख 27 गते जति बेला केपी ओली विश्वासको मत लिँदै जाँदै थियो, किन अनुपस्थित भयो? उहाँहरू उपस्थित भएर पक्षमा भोट हाले भए आज उहाँहरूले बालुवाटारबाट निकाल्यौँ भनेर खुसी मनाउनै पर्दैन थियो त। एमालेको बहुमतै हुन्थ्यो, बालुवाटारमा बसेर सिंहदरबार प्रधानमन्त्री चलाइराखेकै हुन्थ्यो। उहाँहरूको को को मान्छेहरू, तपाईँले अघि भने जस्तो आफ्नो मात्र मान्छे नियुक्ति भयो, त्यसमा पनि त हुँदो होला, हुँदो होला मात्र होइन। तपाईँको चाहिँ पार्टीको हिसाबले हामीले जति बेला नेकपा नै हुँदाखेरि पार्टीभित्र जुन खालको विग्रहको स्थिति बन्यो त्यति बेलै त्यसैले त्यो प्रसङ्ग केपी ओलीले केन्द्रीय कमिटीको बैठकमा राख्नुभएको कारण त्यो हो कि माधव कमरेडलाई पार्टीबाट अलग हुने भन्दा पार्टीमा थप जिम्मेवारी दिन सकिन्छ, त्यो सम्बन्धी छलफल पनि भएकै हो नि। तर के के कारण आइपर्यो कि जसरी पनि केपी ओलीलाई बालुवाटारबाट निकाल्नु नै थियो, जसको अगुवाई गर्नुभयो, अरू के के कारण आइपर्यो अब त्यो त भोलि इतिहासमा जाँचिँदै जाने होला। तर पनि यो सबै चिजलाई बिर्सेर उहाँलाई त हामी पनि भनिरहेका छौँ, आउनुहोस् एमालेकै नेतृत्व गर्नुहोस्, तपाईँ किन अरूतिर लाग्नुहुन्छ, किन अरूतिर भोट हाल्नुहुन्छ, तपाईँ त एमाले बनाउन यत्रो योगदान गर्नुभएको, 15 वर्ष एमालेकै नेतृत्व गर्नुभएको, तपाईँ जस्तो नेता एमालेकै नेतृत्व गर्नुहोस्, यति भने हो नि। त्यति भन्दा हामीले के अपराध गऱ्यौँ? केपी ओलीले तपाईँ एमालेकै मान्छे हो, एमालेकै नेतृत्व गर्नुहोस्, माफी हुन्छ, के अपराध गर्यो? बरु कार्यकर्ताले ठानिरहेका छन् त्यत्रो त्यत्रो चाहिँ तपाईँको चाहिँ पार्टीको सरकारलाई हटाउन लाग्यो, अरूलाई हस्ताक्षर गर्दै अरूलाई भोटिङ गर्दै हिँडेको नेतालाई केपी ओली अहिले पनि आम माफी दिन्छु भन्छ, हामी चाहिँ स्वीकार्न सक्दैनौँ कि क्या हो भनेर बरु कार्यकर्ताले भन्न थालेका छन्।
कस्तो केपी शर्मा ओलीमाथि माधव नेपाल समूहको विश्वास नहुनुको केही घटनाक्रमहरूले चाहिँ उहाँहरूलाई चाहिँ झनै चाहिँ पार्टी अध्यक्षमाथि चाहिँ अविश्वास लागेको देखिन्छ। बालुवाटारबाट निस्केर घर पुग्दै गर्दा चाहिँ बार्दलीमा उभिएर लाल गद्दारको आरोप लगाइदिने दोस्रो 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 प्रसङ्ग आयो।
यसमा चाहिँ मैले तपाईँलाई भनिहालेँ, अघि नै भने, होइन अघि नै भनिहालेँ, विपक्षीलाई हस्ताक्षर गर्ने कुरा चाहिँ एकदम महान काम।
त्यसपछि के भयो भने त्यसपछि चाहिँ प्रधान
अनि केपी ओलीले अब एउटा मैले अघि नै भने नि, एउटा व्यक्ति मान्छे त मान्छे नै हो नि, आएको एउटा आवेगमा कहिलेकाहीँ बोलिने शब्द चाहिँ त्यो चाहिँ ठुलो कुरा हुन्छ।
अनि त्यसपछि चाहिँ के भयो भने शेरबहादुर देउवाजीलाई विश्वासको मत दिँदै गर्नुहुँदा स्पष्टीकरण सोधेर अब चाहिँ माधव कुमार नेपाल बाहेकको व्यक्ति पार्टी एकतामा आए चाहिँ स्वीकार हुने, माधव कुमार नेपाललाई स्वीकार गर्न नसकिने तर्कना। त्यसपछि चाहिँ कहाँ चाहिँ आइपुग्नु भयो भने हिजो चाहिँ कहाँ आइपुग्नु भयो भने अब चाहिँ एमनेस्टी is granted, सम्पूर्ण आम माफी दिइन्छ भन्नुभयो।
अनन्तजी, यस अनन्तजी, यसलाई रिभर्स गरेर बुझ्नुहोस् त एकचोटि। केपी ओली माधव नेपालको ठाउँमा, माधव नेपाल केपी ओलीको ठाउँमा भए भए के हुन्थ्यो? रिभर्स गरेर बुझौँ न। माधव नेपालले के एक्सन लिनुहुन्थ्यो होइन, केपी ओली कुन पोजिसनमा हुन्थ्यो?
त्यो त नेकपा भित्र विवाद देख्दा तत्कालीन अवस्थामा प्रचण्ड र माधव कुमार नेपालजीको बहुमत हुँदा त त्यस्तो गतिविधि त हामीले हेरेकै हो।
किनभने हो त्यसैले आज नेकपा एमालेको अगुवाई प्रधानमन्त्रीको कुर्सीमा माधव नेपाल बसिरहेको र माधव नेपाल बालुवाटारबाट निस्किनु परेको, त्यसको अगुवाई केपी ओलीले गरिरहेको रूपमा चाहिँ बुझ्नुहोस् त एकचोटि यो घटनालाई।
त्यस्तो पनि त हुन सक्थ्यो होला नि। अनि आफूले गर्दा सबै जायज हुने, अर्कोले गर्दा नाजायज हुने भन्ने ढङ्गले तर्क गर्न मिल्छ त? तर केपी ओलीले के गरेको छ त? उहाँले जम्मा जम्मी पार्टीको हितको लागि, पार्टीको अनुकूलताको लागि, पार्टी बचाउनको लागि हर तरहको प्रयत्न र सम्भव उहाँले गरिराख्नु भएको छ। 54 सालकै पार्टी विभाजनमा क्लियर म भन्दाखेरि मान्छेले व्याख्या अनेक गर्लान्, तर हामी पनि त्यतिखेर पात्रहरू हौँ। केपी ओली भन्दै हुनुहुन्थ्यो पार्टी निर्णय गरौँ, तत्काल कारबाही नगरौँ। माधव कुमार त्यतिखेरको महासचिव हो, उहाँले 10 जना नेताहरूलाई पार्टीबाट निष्कासन गर्नुभयो, जुन कि पार्टीको बैठकबाट निर्णय भएकै थिएन। अनि अहिले कारबाही गर्दाखेरि पार्टी फुट्न सक्छ है उहाँले भनिराख्नु भएको थियो, तर निष्कासन गर्नुभयो, निष्कासन चाहिँ पार्टी आधार बन्यो। तर वैशाख 27 गते केपी ओलीले विश्वासको मत लिइरहँदाखेरि त्यतिखेर उपस्थित गरेर भएर विश्वासको मत दिनु पर्थ्यो कि पर्दैन थियो? त्यो उहाँहरूले जान्ने कुरा हो। र यदि त्यही कुरालाई रिभर्स गरेर बुझ्ने हो र केपी ओली चाहिँ त्यति बेला त्यसरी अनुपस्थित भएको थियो भने माधव कमरेडले नेतृत्व गरिरहेको थियो भने सायद केपी ओलीलाई 27 गते अनुपस्थित भएको आधारमा 27 गते नै स्पष्टीकरण सोधिन्थ्यो र 28 गते अपदस्थ गरिन्थ्यो होला, हटाइन्थ्यो होला। त्यसैले यो हामी बिचमा रहेको असहिष्णु प्रवृत्ति हो यो। र एउटा कुरा चाहिँ है, म तपाईँलाई एउटा कुरा चाहिँ सत्य कुरा के बताउँछु भने कम्युनिस्ट दृष्टिकोणभित्रका केही लिडरसिपमा अलि अनुदार क्यारेक्टर हाबी छ।
माधव कुमार नेपाल समूह।
यो विश्वव्यापी रूपमा रोग हो यो। त्यो अनुदार क्यारेक्टरले सिद्धिन भाँचिन तयार हुन्छ, सच्चिन तयार नहुने खालको प्रवृत्ति हामीमा छ। केपी ओलीमा तुलनात्मक रूपमा अलि बरु कम्प्रोमाइज गरेर जान सकिन्छ भनेर आजसम्म पर्खिरहेको स्थिति देख्छु। विपक्षमा मतदान गरेर आफू प्रधानमन्त्रीबाट बाहिर आइसकेको हो नि त केपी ओली। अझै पनि केपी ओली भन्दैछ सच्चिनुहोस्, एमनेस्टी हुन्छ। यो के हो भन्दा उहाँ तुलनात्मक रूपमा लचक हो। अर्को भन्दैछ त्यही कुरालाई खिसिट्युरी गर्दैछ, त्यहाँ अनुदार क्यारेक्टर देखिन्छ। त्यसैले हामी चाहिँ फेरि पनि नेकपा एमाले भएर सोच्दाखेरि नेताहरू हुन्, एमालेकै भएर काम गर्दा के फरक पर्छ, आउनुहोस् काम गर्नुहोस्।
अब के देखियो भने केस कसरी आयो भने पुस 5 गते पछिको घटनाक्रमहरू जसरी अगाडि बढ्यो त्यसपछि चाहिँ फाल्गुन 23 गतेको सर्वोच्चको निर्णयपछि जब पार्टी फेरि आफ्नै पुरानै पोजिसनमा पुग्ने स्थिति बन्यो, त्यसपछिको स्थितिमा चाहिँ तपाईँहरू चाहिँ नेकपा एमाले र माओवादी भइसकेपछि प्रधानमन्त्रीको हैसियतमा र पार्टी अध्यक्षको हैसियतमा जुन चाहिँ बैठकहरू राखियो, त्यसपछि चाहिँ माधव कुमार नेपाल समूहको माग के रह्यो भने पार्टी पुरानै स्थितिमा पुगिसकेपछि 75 जेठ 2 को स्थितिमा जानुपर्दछ अनि मात्र हामी कुराकानी र एक ठाउँमा हामी बस्छौँ भन्नुभयो।
यस,
त्यो लामो समयसम्म चाहिँ विवादकै विषय रह्यो। अन्ततः त्यतातिर जान चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओली तयार हुनुभयो। माधव कुमार नेपाल समूहको अर्को माग आयो, दुईटा पदमध्ये एउटा पद चाहिँ छाड्नै पर्छ। सम्भवतः त्यही बिचमा चाहिँ निर्वाचन आदि इत्यादिको कुरा भयो। दोस्रो पटक जेठ 8 गते दोस्रो पटक संसद विघटनको प्रक्रियाहरू अगाडि बढे र सर्वोच्चले पुनः त्यसलाई पुनर्स्थापित गरिदियो र प्रधानमन्त्रीको हैसियतबाट उहाँ चाहिँ निस्किनुपर्ने स्थिति आयो। अब चाहिँ पार्टी अध्यक्ष मात्रै हुनुहुन्छ। अहिले माधव कुमार नेपाल समूहका मान्छेहरूबाट के चाहिँ एउटा फेरि माग अगाडि सारिएको छ भने यति विधि भइसकेपछि नैतिकताको आधारमा पार्टी एकताको लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीको अध्यक्ष पदबाट राजीनामा दिनुपर्छ, त्याग गर्नुपर्दछ भनिराख्नु भएको छ। सम्भव छ यो?
यो चाहिँ एमालेलाई सिद्ध्याउने प्रस्ताव हो। एमाले पार्टी आज केपी ओलीको नेतृत्वमा छ, 9औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो। ठिक छ, दुई मध्ये एक पद छुडाउनु नै भयो, प्रधानमन्त्रीबाट छुडाउनु नै भयो। जेठ 2 को बैठक कल गर्नुपर्छ भन्नुभयो, कार्यदलै बन्यो, कार्यदलबाट 10 बुँदे एउटा चाहिँ आन्तरिक एकता सम्बन्धी प्रस्ताव तयार भयो।
प्रस्ताव पार्टीले स्वीकार पनि गर्यो, बरु त्यो प्रस्तावमा उहाँहरूले अस्वीकार गर्नुभयो। उहाँहरूले नै खटाएको प्रतिनिधिहरू बसेर प्रस्ताव तयार गर्यो, सर्वसहमति छ, त्यो प्रस्तावलाई पार्टीले अन गर्यो। जेठ 2 कै बैठक हल भयो, आउनु भएन, उपस्थित हुनु भएन। अब एकपछि अर्को माग राख्दै जानुभयो, प्रत्येक मागहरू पुरा हुँदै गए, तर पनि पार्टीमा उपस्थित हुनुभएको छैन, लगातार अनुपस्थित हुनुभयो। अब हामी के चाहन्छौँ भने नेकपा एमालेलाई कमजोर पार्ने, नेकपा एमालेलाई असफल बनाउनको लागि खेलिने हरेक खेलहरू, त्यो बाहिरबाट खेलोस् कि भित्रबाट खेलोस्, त्यो सबै कुरालाई हामी स्वीकार गर्दैनौँ। त्यो सबै कुरालाई हामी वास्तवमा त्यसलाई बुझ्छौँ, त्यो अनुसार पार्टीलाई बचाउने कुरामा हामी लाग्छौँ। अब यत्तिको भइसकेपछि हामीले पनि एउटा प्रस्ताव राखौँला नि, नत्र तपाईँले राजनीतिबाटै छोड्नुहोस् त, तपाईँभित्र पनि अर्को सेकेन्ड जेनेरेसनलाई कसैलाई चाहिँ नेतृत्व गराउनुहोस् त, सक्नुहुन्न। त्यसैले यो जम्मा जम्मी कुरा के हो भने मैले भने हामी बिचमा रहेको असहिष्णु तर अहङ्कारको टकरावको बिचमा हामी अल्झेका छौँ र त्यसमा आफ्नो मनमा मात्रै लागेको यी चिजहरू हो भने मैले भनिहालेको छु, अङ्कमाल गर्दा सिद्धिहाल्थ्यो, तर आफ्नोमा लागेको मात्र चिज होइन।
कुल मिलाएर पुस 5 गतेको आजको मितिसम्म, अहिलेको मितिसम्म पुस 5 गते पछि निर्मित राजनीतिक घटनाक्रम र अहिलेसम्म आइपुग्दा नेकपा एमाले भित्रको विवाद होस्, सरकारको विवाद होस् वा अन्य कुनै विषयवस्तुहरू छन्, ती यावत विषयका विवादहरू होस्, ती यावत विषयवस्तुहरूलाई कुल मिलाएर हेर्दा मिल्न सक्ने ठाउँहरू चाहिँ निकै कम रहेको देखिन्छ।
हो,
यद्यपि नेताहरू पब्लिक कन्जम्सनका लागि सार्वजनिक मञ्चहरू प्रयोग गरेर हामी मिल्न तयार छौँ, हामी त्याग गर्न तयार छौँ, फलानु सचिनु पर्दछ अनि मात्रै हामी मिल्न सक्ने सम्भावना रहन्छौँ, शर्तमाथि शर्त तेर्सिँदै जाँदा यो मिल्ने सम्भावनाको खोजी भन्दा पनि अझै अल्झाउने र यसलाई चाहिँ कम्प्लिकेट बनाउने काम त निरन्तर हुँदै आएको छ नि।
त्यस्तो होइन। हामीले हो, ठिक छ, नेकपा एमालेको हिसाबले हामीले सोच्दाखेरि मिल्ने ठाउँ नै फराकिलो देख्छौँ हामी।
हिजोभन्दा आज पेचिलो भएको छ नि।
नमिल्ने चिजहरू केही चिजहरू हुन सक्छन्। मैले अघि श्रृङ्खला बताउँदै थिएँ कि हामी बिचमा मन मुटाव मात्र भन्दा पनि अरू कतिपय बाहिरी तत्त्वहरूको प्रवेश छ। बाहिरी तत्त्व नै मैले देश बाहिरको भन्न खोजेको छैन, नेकपा एमाले भन्दा बाहिरी तत्त्वहरूको प्रवेश, जसको कारणले गर्दा नेकपा एमाले जस्तो एउटा लोकप्रिय पार्टीलाई, कम्युनिस्ट पार्टीलाई जसरी पनि सत्ताबाट बाहिर पठाउनु छ, जसरी पनि जनताबाट यसलाई डिट्याच गर्नु छ, ती सबै तमाम खेलभित्र आज पात्रको रूपमा एमाले भित्रकै केही नेताहरू परेको छ। के बिगारेको छ, के हो त? त्यसो भए मैले भनिहालेँ राजनीतिक प्रश्नको छिनोफानो नेपाली जनताले नै गर्नेछ। उहाँहरू केपी ओलीकै साथमा अथवा नेकपा एमालेकै साथमा भए भए आज एउटा तर्क राख्नुहुन्थ्यो होला, साथमा नभए उनले अर्को तर्क राखेन हो।
तपाईँ सामान्य रूपमा एउटा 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 सामान्य, हामी जस्तो सामान्य एउटा नागरिकको हैसियतबाट नेकपा एमालेको दुई नेताहरूको तर्कना सुन्नुहोस् त। म त सिद्धे, म सिद्ध्याइ छाड्छु।
ओके,
सिद्धिने र सिद्ध्याउने खेलमा वा त्यो लेभलमा ओर्लिसकेपछि त्यहाँ सामान्य रूपमा वैचारिक मतभेद छ जस्तो देखिँदैन। त्यहाँनिर त एकदम शत्रुतापूर्ण स्थितिको परिकल्पना र प्रवेश भएको देखिन्छ। सामान्य रूपमा तपाईँले म सिद्ध्याउने र तपाईँले मलाई सिद्ध्याउनको लागि उद्धत भएर चाहिँ आइसकेपछि त्यो सामान्य चाहिँ वैचारिक मतभेद र मनभेदको कुरा रहन्न त्यहाँ।
त्यसैले त नेकपा एमालेलाई यसलाई जसरी भए पनि साइज डाउन गरौँ भन्ने जुन खेलभित्र नेकपा एमालेकै केही मान्छेहरू पात्र हुने, बाहिरबाट प्रवेश हुने, यो खालको स्थिति अहिले बन्या हो। र त्यसो हुँदा के भयो त स्थिति भन्दाखेरि जस्तो नेकपा एमाले चाहिरहेको थियो, किनभने यसले समृद्ध नेपाल सुखी नेपालीको एउटा चाहिँ महान लक्ष्य बोकेर अगाडि बढिरहेको थियो।
समृद्धिको लागि यसले धेरै कार्यक्रमहरू अगाडि सारिरहेका थिए। विकास निर्माणका कामहरूमा एकपछि अर्को सफलता हासिल गर्दै गइरहेका थियौँ र नेपाली जनताको आर्थिक उपार्जनको लागि यसले धेरै प्लानिङ प्रोग्रामहरू बनाएर अगाडि बढिरहेका थिए। लाखौँ नेपालीहरू विदेशमा काम गर्न जाने नेपालीहरूलाई स्वदेशभित्रै रोजगारी दिन सकिन्छ, त्यो अनुसार उनीहरूको तपाईँको चाहिँ शैक्षिक प्रमाणपत्र धितो राखेर लोन लिएर काम गर्न सक्ने वातावरण हामी तयार गरिरहेका थियौँ। यहीँभित्र रोजगारीको वातावरण बनिरहेको थियो। एमाले चाहिरहेको थियो कि सम्पूर्ण नेपाली जनताको स्वास्थ्य उपचार कसरी फ्री गर्न सकिन्छ, त्यो सम्बन्धी कार्यक्रमको बारेमा छलफल गर्दै थियो। यसले त के को रिसमा के गरे भने जस्तो जम्मा जम्मी केपी ओलीलाई निकाल्नको लागि गरिने हरकत यदि त्यही हो भने नेपाली जनताले नेकपा एमालेबाट प्राप्त गर्ने लाभ त खुस्यो नि त।
त्यसमा अझै के एड भयो भने हिजोसम्म त माधव कुमार नेपाल समूहसँग केही सीमित व्यक्तिहरू हुनुहुन्थ्यो, सीमित नेताहरू हुनुहुन्थ्यो उहाँसँग। पछिल्लो समय शेरबहादुर देउवाको सरकारलाई विश्वासको मत दिने क्रममा त माधव कुमार नेपाल पार्टी अध्यक्ष केपी शर्मा ओलीले विश्वास गरेका लगभग 8-10 जना नेताहरू त ठिक तपाईँहरूलाई पनि छाडेर अर्को लाइनमा प्रवेश गरेको देखिन्छ नि।
त्यो प्रचारमा आएको सङ्ख्या हो, वास्तविक सङ्ख्या त्यो होइन। तर म के देख्छु भने जब दृष्टिकोण र विचारहरू टक्राउ हुन थाल्छ, जब तपाईँको चाहिँ यस्ता खालका परिघटनाहरू आउँछन्, त्यस्तो बेला केही यस्ता प्रवृत्तिहरू हुन्छन्। कुनै बेला लोकेन्द्रबहादुर चन्दले भन्नुहुन्थ्यो मुसा प्रवृत्ति, त्यस्ता खालका केही प्रवृत्तिहरू यताउति भइरहन्छन्, त्यो कुनै अनौठो कुरा होइन। केही सङ्ख्या केही मान्छेहरूको यताउतिले सिङ्गो आन्दोलन समाप्त हुँदैन, त्यसलाई कुनै असर पनि पर्दैन। हो, कहिलेकाहीँ नेता नेतृत्वै तलमाथि हुँदा पनि तपाईँको आन्दोलन त अगाडि बढिरहँदो रहेछ। कुनै बेला लागेको थियो होला प्रतिक्रियावादी राज्य सत्तालाई अथवा प्रतिक्रियावादी शक्तिहरूलाई मदन भण्डारीको अवसानपछि त एमाले सिद्धियो भन्ने लागेको थियो होला नि, तैपनि एमाले बच्यो। 54 सालको पार्टी विभाजनपछि एमाले समाप्त हो भन्ने लागेको थियो होला, एमाले बच्यो। र विबिचमा फेरि पनि एमाले झुरमुराएर उठेको छ र जनताबीचमा लोकप्रिय सहित मत हासिल गरेर सरकारको नेतृत्व गरेर लोकप्रिय कामहरू गरेकै छ। केपी ओलीको नेतृत्वमा समृद्धि र विकासको जुन अभियान सुरु भयो, के आज नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवा पाँचौँ पटक शपथ ग्रहण गर्नुभयो होला? कुनै एउटा स्मरणीय काम सुनौ त, कुन पटकको शपथ ग्रहण प्रधानमन्त्री बने पछाडि कुन चाहिँ तपाईँको चाहिँ यो मुलुकमा जनतालाई छाप छोड्ने खालको काम के भयो? 17 पटक रामचन्द्र पौडेलजी संसदमा प्रधानमन्त्रीको लागि लड्नुभयो, सक्नु भएन। अनि शेरबहादुर देउवै पाँचौँ पटकसम्म हुनुपर्ने स्थिति बन्यो। के यस्तो कारण छ कि अर्को कुनै मान्छे चाहिँ त्यहाँ प्रधानमन्त्री हुनै नसक्ने, होइन? तर गरेको कुनै छाप छोड्ने कुनै कार्यक्रम छ? तर आज केपी ओलीको नेतृत्वमा बसेका सरकारका चाहिँ हामी धेरै फेरिस्त सुनाउन सक्छौँ, त्यही फेरिस्त बोकेर जनताबीचमा जान्छौँ। त्यसैले तपाईँको अहिले जुन ढङ्गले केपी ओली माथि एकोहोरो पार्टीभित्रबाट असहयोग सुरु भयो, यो सबै कुरालाई ठान्या होला मान्छेहरूले। केही मान्छेहरू जोड घटाउ गर्दा, केही मान्छेहरू यताउति गर्दाखेरि केपी ओली सकिन्छ भन्ने लाग्दो होला, नेकपा एमाले सकिन्छ भन्ने लाग्दो होला। नेकपा एमाले पुनः उठेर आउँछ र पुनः आगामी निर्वाचन जहिलेसुकै होस् हामी मेजोरिटी प्राप्त गरेर फर्किन्छ। त्यसैले आजको सङ्ख्याको जोड घटाउ
तर के भनिँदैछ भने तपाईँहरूले शेरबहादुर देउवाप्रति चाहिँ प्रश्न तेर्स्याइरहँदा तपाईँहरूले पनि त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने प्रयास त गर्नुभयो भन्ने आरोप छ नि।
कुन शीर्षकमा?
तपाईँहरूले जे जति प्रतिबद्धताहरू गर्नुभएको थियो, जे जस्तो कामको चाहिँ तपाईँहरूले तपाईँहरूको घोषणापत्र लिएर जुन प्रकारको आम जनतालाई सपना देखाउने कामहरू गर्नुभएको थियो, ती यावत कामहरू त कतिपय त थालनी नै नगरिकन कतिपय सिम्बोलिक रूपमा गर्ने प्रयास गरिरहँदा पनि गर्न नसकेको कुरा बढी काम कम भयो भन्ने आरोप त तपाईँहरूमाथि पनि छ।
अब मैले त्यसैले अघि कुनै प्रसङ्गमा भनि पनि सकेको छु, 100% काम हुँदैन, यो दुनियाँमा कहीँ पनि हुँदैन। तर नेकपा एमालेको एउटा यति कुरा सत्य हो, इमान्दार प्रयत्न भएको छ र इमान्दारीपूर्वक नेकपा एमालेको नेतृत्वमा रहेको सरकारले कैयौँ कामहरूको सुरुवात भएको छ, कैयौँ कामहरू समाप्त सम्पन्न गरेका छन्।
म अलिकति घुमाउरो पाराले होइन, सिधा चाहिँ सोध्छु तपाईँलाई एउटा प्रश्न। मौजुदा स्थितिमा नेकपा एमालेभित्र केपी शर्मा ओलीमाथि अन्याय भएको छ कि माधव कुमार नेपालमाथि अन्याय भएको छ, अथवा यी दुई नेतामध्ये एक अर्काले माधव कुमार नेपालले केपी शर्मा ओलीमाथि अन्याय गर्नुभएको छ कि केपी शर्मा ओलीले माधव कुमार नेपालमाथि अन्याय गर्नुभएको छ?
अब यो चाहिँ पात्रमा गएर नहेरौँ, नेकपा
वास्तविक चाहिँ के हो के खासमा? अहिले त पात्रकै कुरा देखिन्छ।
एमाले भएर बुझ्दाखेरि नेकपा एमाले जस्तो पार्टी, जुन पार्टीको नेतृत्व केपी ओलीले गरिराख्नु भएको थियो, उहाँले सिङ्गो तपाईँको चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरौँ भनेर माओवादी केन्द्र 74 सालको स्थानीय तहको निर्वाचनको बेला नेपाली काङ्ग्रेससँग मिलेर जुन ज्यादती गरे, यद्यपि केपी ओली त्यति बेला पार्टी अध्यक्ष हुनुहुन्थ्यो र प्रतिपक्षमा हुनुहुन्थ्यो, त्यस्तो हुँदा पनि नेकपा एमाले शानदार ढङ्गले विजय प्राप्त गरेको थियो स्थानीय तहको इलेक्सन। 6 महिना बित्दा नबित्दै काङ्ग्रेससँग मिलेर ज्यादती गर्ने माओवादी नेकपा एमालेसँग मिलेर चुनाव लड्ने ठाउँमा उभ्याउनको लागि केपी ओलीको महत्त्वपूर्ण भूमिका रह्यो। उभ्याउने मात्र होइन, त्यसको एक वर्ष पछाडि हामी पार्टी एकीकरणमै पुर्यायौँ, एकीकरण बचाउन सकेनौँ। केपी ओली पार्टी अध्यक्ष हुनुहुन्थ्यो र प्रधानमन्त्री हुनुहुन्थ्यो र केपी ओलीलाई जति काम गर्न खोजे पनि पार्टीभित्रबाट असहयोग, विरोध, निरन्तर प्रहार, अनि जति जति उहाँले स्पिड लिन खोज्नुहुन्थ्यो, तपाईँले अहिले घोषणापत्र गर्नुभयो, घोषणापत्र अनुसारको कैयौँ कामहरू म यो गर्छु भनेर जति सुरुवात गर्न थाल्नुभयो, पार्टीभित्रबाट खिसीटुरी सुरु भयो, असम्भव कुरा गरे भन्न थाल्नुभयो, सम्भव नहुने कुरा गरेर हुन्छ, त्यसै गरी भाषणहरू लाग्न थाले पार्टीभित्रबाट। विपक्षीले त भन्ने नै भए र जति कामहरू चाहिँ घोषणापत्र अनुसार अगाडि बढाउन खोजे ती सबै कुराहरूमा केपी ओली बस्यो भने केपी ओली यो काम गर्नेछ र यसलाई जसरी पनि साइड डाउन गर्नुपर्छ भन्ने खेल पार्टीभित्रै सुरु भयो, नेकपाभित्र सुरु भयो। नेकपाभित्र मात्र रहेन, पछि नेकपा एमाले र माओवादी छुट्टी चाहिँ एमालेभित्र रह्यो र त्यो प्रवृत्ति हाबी भएर आजसम्म पनि एउटा स्मुथली एउटा नेताले ठिक छ उसले चाहिँ काम गर्न सकेन भने जनताले 5 वर्षसम्म मूल्याङ्कन त गर्थे होला नि त। तपाईँले अघि 2/3 शब्द प्रयोग गर्नुभयो होइन, यदि 2/3 नै थियो भने स्मुथली चल्न दिनु पर्थ्यो नि। पार्टीभित्रका अब फलानु नियुक्ति गर्नुपर्ने तिलानु नियुक्ति गर्यो।
चल्न र चलाउन नसक्नु नै पार्टी अध्यक्ष केपी शर्मा ओलीको सबैभन्दा कमजोर पोइन्ट हो नि।
अब त्यसैले त चलाउनको लागि उहाँले गरिएका प्रयत्नमा सहयोग भएन। उहाँले जुन चलाउनको लागि गरिएका हर प्रयत्नहरू, हर सम्भवहरू, हर सम्भव प्रयत्नभित्र पदकै कुरा गर्दाखेरि उहाँले त्यही भन्नुभएकै थियो त। त्यसो भए प्रधानमन्त्री पद पनि त उहाँले छोड्न तयारै हुनुभएको हो। पुसको 4 गते 5 गतेतिरको घटनामा फर्किनुहोस् त, तयार हुनुभएको थियो। त्योभन्दा अलि अगाडि त कोही कोही मान्छेको आकाङ्क्षा पुरा गर्नको लागि त्यसो भए ल पार्टीभित्रै छलफल भएको कुरा हो, ठिक छ, पार्टी अध्यक्ष बनाउनु पनि तयार, अर्को कोही मान्छेलाई अमुक मान्छेलाई, त्यहाँसम्म पनि पुगेको हो नि। तर आज आरोप लगाउनु मिल्छ? भित्र के के परिघटनाहरू भए पार्टी मिलाउनको लागि त्यो सबै कुरा त हामी जानकारी राख्छौँ नि। त्यसो भने त्यो जानकारीको हिसाबले हेर्दाखेरि तपाईँले भन्नुभएको जस्तो एउटा पार्टी अध्यक्षलाई, प्रधानमन्त्रीलाई जुन रूपमा उहाँले काम गर्ने एउटा सहज वातावरण बन्नु पर्थ्यो, त्यो वातावरण हामीले नदिएकै हो। धेरै नेताहरूले त्यसमा भाँजो हालेकै हो। त्यसरी हेर्दा अब प्रधानमन्त्री अर्कै बनाउनु पर्थ्यो होला, तर केपी ओलीलाई जुन ढङ्गले आज प्रधानमन्त्रीबाट बाहिर निकाल्ने सम्मको नेकपा एमालेलाई बाहिर निकाल्ने सम्मको कुरा काम भयो। एज ए एमाले भएर सोच्दाखेरि एमालेमाथि ठुलो अन्याय भएको छ र एमालेको अध्यक्ष केपी ओली एमालेसँगै जोडिएको कारणले तुलना गर्ने हो भने बढी अन्याय उहाँमाथि नै हो।
सत्ता र शक्तिको उन्मादलाई पचाउन नसक्नु भएको आरोप छ तपाईँहरूमाथि।
त्यही त म फेरि पनि तपाईँलाई अघि नै भने, केमा उन्मादी देखायो, को माथि तपाईँ अन्याय गर्यो, को माथि निरङ्कुशता लाद्यो, कसलाई हस्तक्षेप गर्यो, यो बिना तथ्याङ्क हामी आरोप लाउँछौँ के?
पत्रकारहरूलाई तह लगाउन खोज्नुभयो, नागरिक समाजलाई तह लगाउन खोज्नुभयो, अख्तियार दुरुपयोग अनुसन्धानलाई प्रधानमन्त्रीको मातहत ल्याउनु भयो, अनुसन्धानका ब्युरोलाई आफ्नो मातहत ल्याउनु भयो। थुप्रा यस्ता कामहरू छन् जो चाहिँ प्रधानमन्त्रीज्यूले आफ्नो मातहत आफूलाई शक्तिशाली बनाउने थालनी गर्नुभयो। शङ्का उपशङ्काको घेराभित्र त उहाँको कार्यशैली पनि रहेको थियो।
अब धन्यवाद छ, उक्क्याइदिनु भयो तपाईँले त्यो सबै चिज। लौ त प्रधानमन्त्री भएको त शेरबहादुरजी त अलि निकै भइसक्यो, आरोप त उहाँले नै लगाउनु भयो होला नि हिजो प्रतिपक्षमा हुँदा। आज त्यो संस्थालाई किन नफर्काएको, के हेरेर बस्या त? फर्स्ट डे गर्नु पर्थ्यो नि त। अनि फर्काएपछि के चाहिँ गर्नुहुन्छ ल हेरौँ त। मुलुकमा भ्रष्टाचार नियन्त्रणको लागि काम गर्ने संस्था, त्यो संस्था प्रधानमन्त्रीले निगरानीमा राखेर म काम लगाउँछु भन्दा के अन्याय भयो? आज प्रधानमन्त्रीको टाउकोमा खसी बोकाको अर्को कुनै जनावरको टाउको राखेर प्रचार गर्ने पत्रकारलाई अलिकति यस्तो नगरौँ है भन्दा के अपराध गर्छ? केमा अङ्कुश लाउन खोज्यो? अनि हामी यति असहिष्णु छौँ यो नेपाली जनता? शिवको देश हो यो, गौतम बुद्धको देश हो यो, अनि हामी त्यति असहिष्णु हुन्छौँ? विरोधी हुन साथ जे पनि लेख्न पाइन्छ, जे पनि बोल्न पाइन्छ, स्वतन्त्रता छ त्यति। स्वतन्त्रता कतिसम्म हो भने अर्काको स्वतन्त्रतामाथि हस्तक्षेप नहोस्। अर्काको स्वतन्त्रतामाथि हस्तक्षेप हुने कुरामा अलिअलि कानुन लाग्छ है भन्ने कुरा अपराध हुन्छ। बनाउँ त कानुन त्यसो भए। लौ त हिजो प्रतिपक्षमा हुँदा जे जे बोलेको छ तपाईँले अघि आलो श्रृङ्खला सुनाउनु भयो नि, फर्क्यौँ त साथी हो, ल आउनुहोस्, बहस गर्न तयार छौँ नि हामी। लौ त ल्याउँ कानुन, के चाहिँ कानुन ल्याउनु हुँदो रहेछ, आउनुहोस्। ल के के संस्था कुन कुन अन्तर्गत राख्नु भने सिँगै प्रधानमन्त्रीको अन्तर्गत हो होइन संस्थाहरू, अल्टिमेटली प्रधानमन्त्रीको मातहत हो। ओके, प्रधानमन्त्रीको मातहत नराख्ने स्वतन्त्र संस्थाहरू राख्नुहोस् त, हेरौँ त, हामी त हेरिरहेछौँ नि। आरोप लाउनु त आरोप लगाउनु भयो हिजो प्रतिपक्षको हिसाबले, अनि त्यसपछि ल स्वतन्त्र गरेर कुन चाहिँ स्वतन्त्र काम गर्नु हुँदो रहेछ हेरौँ त, ल्याउनुहोस् त ल अख्तियारलाई।
इतिहासको सबैभन्दा कमजोर प्रतिपक्षी पाउनु भएको थियो। निकै सहिष्णु तरिकाले तपाईँहरूलाई चाहिँ बिना हस्तक्षेप हाउस चल्न दिएको थियो, कुनै कामहरू चाहिँ मा अप्ठ्यारो चाहिँ पारेको स्थिति थिएन।
त्यसो त तपाईँको चाहिँ कमजोर प्रतिपक्ष भन्ने कुरा भन्दा पनि होइन, यस्तो छ स्थिति चाहिँ के थियो भन्दा अब फर्स्ट डेबाटै आक्रमण सुरु भयो। जति बेला नेकपा एमाले चुनाव जितिसकेका थियो, अनेक बहानामा सरकार छोड्न तयार भएनन्, काम चलाउ सरकार निर्वाचनबाट परास्त भइसक्यो, त्यसपछि पनि राजनीतिक नियुक्ति गर्दै थियो, त्यसपछि पनि कैयौँ राजनीतिक नियुक्ति गर्यो र आज फुल फ्लेज रूपको प्रधानमन्त्रीले नियुक्ति गरेका राजनीतिक नियुक्तिहरू खारेज गर्छु भन्दै हिँडेको छ। कति असहिष्णुको पराकाष्ठ हेर्नुहोस् त, त्यस्तो पनि हुन्छ। निर्वाचनबाट नेकपा एमाले र माओवादी केन्द्रको गठजोडलाई मिलेर चुनाव लडेको थियो, बहुमत आइसकेको छ। त्यसपछि पनि एमाले बाहेकको सरकार बनाउन खोजेको होइन र? कमरेड पुष्पकमल दाहाललाई शेरबहादुर देउवाहरूले प्रस्ताव राखेको होइन र? तपाईँ 5 वर्षै प्रधानमन्त्री खानुहोस् भने होइन र? अनि कमरेड पुष्पकमल दाहाल प्रचण्डले अन्तर्वार्तामा सार्वजनिक भने होइन र 5 वर्षको प्रधानमन्त्री मैले छोडेँ भने होइन र? एउटा नैतिक रूपमा चुनावसँगै लडेका कारणले त्यति बेला त्यो तोड्न गाह्रो भयो उहाँलाई, नैतिकता गाह्रो भयो, तर मन त त्यति बेलै पनि थियो नि त अर्कै। अनि त्यति बेलै पनि अनेक अर्गेलाई गरेर निर्वाचनको परिणामको कुरालाई जोडेर त्यहाँ रहेको केही कानुनी छिद्रतालाई जोडेर केही समय अनि सरकारमा बस्ने, चुनाव घोषणा हुनसाथ काम चलाउ सरकारमा परिणत भएको सरकार फुलपेज सरकार जस्तो निर्वाचन परिणाम अर्कै आइसक्यो अनि राजनीतिक नियुक्ति गर्दै बसेको होइन र? इतिहास बिर्सिन्छौँ हामी यति चाँडै। अनि आज नेकपा एमालेकै नेताहरूको मतले प्रधानमन्त्री हुनुभएको छ अनि यति असहिष्णु, सब राजनीतिक नीतिहरू खारेज गर्छौँ के भने त्यस्तो? संविधानले जेठ 15मै बजेट ल्याउनुपर्छ, त्यस कारणले बजेट ल्याइएको छ। संविधान विरुद्ध हिँड्छौँ अनि बजेट अर्को बनाउँछौँ भन्ने? संविधानले जेठ 15मा ल्याउने बजेट के अब असार 15, साउन 15, भदौ 15मा ल्याउँछौँ हामी? त्यसैले विधिको कुरा गर्ने विधिबाट हिँड। पहिला हामी विधिमै थियौँ, हामी विधिपूर्वक नै हिँड्या हौँ। केपी ओलीले विधि उल्लङ्घन कहिले गरेका छैन। हो, राजनीतिक प्रश्नको छिनोफानो राजनीतिक हिसाबले जनता बीचबाट हुन्छ। हाम्रो यो मत जहिले पनि रहन्छ। आज गरिएका फैसलाहरू कार्यान्वयन हुन्छ, यसमा कुनै दुई मत छैन। तर त्यो फैसलाको जाँच नेपाली जनताले निर्वाचन मार्फत गर्छ।
यहाँबाट फर्केर हेर्दा तपाईँहरूलाई पार्टी एकताको कुरा गर्नु, पार्टी एकताप्रति प्रतिबद्ध हुनु, पार्टी एकताका लागि कार्यदलले तयार पारेको 10 बुँदे सहमति पत्रलाई पार्टीले अनुमोदन गर्नु र माधव कुमार नेपाल समूहले उठाएका खास माग 75 जेठ 2 गतेमा फर्किनु र पार्टीको नवौं केन्द्रीय समितिको बैठक पछिको चाहिँ बैठकलाई कन्टिन्युटी दिनु।
होइन अनन्तजी, माधव कुमार नेपाल वा उहाँसँग उभिएका साथीहरू विषय पक्कै अर्कै होला। उहाँहरूको नेता हो, हामीले मानिआएको नेता, 15 वर्ष एमालेको नेतृत्व गर्नुभएको र एमाले निर्माणमा, यसको भूमिगत कालमा माले निर्माणमा उहाँको महत्त्वपूर्ण भूमिका, संस्थापक नेता नेकपा मालेको। अब उहाँको भूमिका र गतिविधिहरू सबै आज नेकपा एमालेको के कुरामा अड्क्यो, अड्केको चिज खुलस्त भनेदेखि हामी त्यही ठाउँमा जान्थ्यौँ होला नि। त्यही भएर कार्यदल बनाइयो, 10 बुँदा बन्यो, हस्ताक्षर भयो।
तपाईँले गजबको कुरा गर्नु भनेपछि
होइन, हस्ताक्षर भएको 10 बुँदामा
माधव कुमार नेपाल समूहले अहिले जे जति विषयवस्तुहरू उठान गरिरहनु भएको छ यी खुद्रा मागहरू हुन्।
हो, पक्कै त्यही हुनुपर्छ, पक्कै यही हुनुपर्दछ।
थोक माग चाहिँ यो होइन रहेछ, यसको पछाडि चाहिँ अर्कै थोक माग रहेछ।
अरू धेरै ठुलो डिजाइन होला। यदि त्यस्तो नभए भने त जेठ 2 भनेको थियो, जेठ 2 को बैठक डाकिया छ, पत्र काटिएको छ जेठ 2 को, पत्र मात्र काटिएको होइन, पदै तोकेर तपाईँहरू जेठ 2 मा जुन जुन पदमा हुनुहुन्थ्यो उहाँहरू त्यही पद बैठक त अध्यक्षले डाक्ने होला नि त, मैले डाकेर हुँदैन होला, केन्द्रीय सदस्यले डाकेर हुँदैन होला, अध्यक्षले नै निर्देशन गरेर बैठक डाकिने होला। अध्यक्षले निर्देशन गरेपछि त्यही निर्देशन मुताबिक कार्यालयबाट चिठी जाँदो होला। त्यो चिठीमा पदै तोकेर चिठी गएछ, 10 बुँदे सहमति भएको छ, पार्टी एकता सम्बन्धी प्रस्ताव तयार भएको छ, 10 बुँदेमा हस्ताक्षर भएको छ, त्यही 10 बुँदेलाई पार्टी केन्द्रीय कमिटीको बैठकले अनुमोदन गरेको छ, जेठ 2 कै बैठक डाकिएको छ। के बाँकी रह्यो भनेको नि?
र पनि बैठकमा आउन तयार हुनु।
बाँकी रहेको अर्कै कुनै चिज हो भने त्यो पनि भनिदिए भयो नि,
अहिले लेटेस्ट जुन थप्या छ नि, अघि पनि मैले कोट्याएको थिएँ, पार्टी अध्यक्ष पदबाट पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने माग जुन आएको छ, यो माग चाहिँ पुरा हुने सम्भावना छैन त्यसो भए।
त्यो हुँदैन। अहिले त्यो माग चाहिँ पार्टी एकता नगर्ने सम्बन्धी माग हो। यो माग नेकपा एमाले पङ्क्तिले स्वीकार गर्दैन। उहाँहरू पार्टीमा क्रियाशील हुन्छन्, पार्टीमा फर्किन्छन्, पार्टीमा आउँछ भने यो बीचमा भएका सबै गतिविधिहरू, उहाँहरूको गतिविधिहरू सबै माफी गर्न सकिन्छ। पार्टी अध्यक्षले त्यही भन्नुभयो हो। र त्यो माग कतिखेर पुरा हुन्छ भन्दा 10औं राष्ट्रिय महाधिवेशनमा पुरा हुन्छ।
अब एकातिर चाहिँ अहिले चाहिँ यो पुष्टि हुन सकेको त छैन, तर अपुष्ट समाचारलाई र सहरको चाहिँ हावालाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ तुल दिने हो भने माधव कुमार नेपाल समूहका नेताहरू एमाले भनेर प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारमा सहभागी हुन एकदमै तयारी नै गरिसकेको देखिन्छ। यता भीम रावलज्यू चाहिँ अस्ति 3 गते राजीनामा दिनुभएको थियो, आज चाहिँ फिर्ता लिनुभएको रहेछ। पार्टीको आग्रहमा, कार्यकर्ताको आग्रहमा र जनताको आग्रहमा उहाँले फिर्ता लिनुभयो।
त्यो चाहिँ पार्टीको आग्रह नै हो। नेकपा एमाले उहाँलाई आग्रह गर्यो कि आवेशमा तपाईँले हतारमा जुन राजीनामा गर्नुभयो त्यो ठिक होइन र त्यो राजीनामा फिर्ता गर्नुहोस् भनेर पार्टीले आग्रह गर्यो, पार्टी अध्यक्षले आग्रह गर्नुभयो। त्यस पछाडि उहाँले यो प्रक्रियामा उहाँ जानुभएको हो। एउटा विषय। अर्को विषय, नेकपा एमालेमै रहिरहेर नेकपा एमालेको संस्थागत निर्णय बेगर कोही मान्छे अर्को पार्टी अथवा अर्को कुनै सरकारमा सहभागी हुन्छ भने त्यो पार्टीको हुन सक्दैन। अब मतदान गरि नै सक्नु भएको छ, मतदान गर्दाखेरि नै उहाँहरू पार्टीको हुन सक्नुहुन्न। यो अहिलेको संविधानले, अहिलेको कानुनले त्यही भन्छ। यद्यपि संविधानको एउटा व्याख्या आएको छ न्यायालयबाट, हामी त्यसलाई मान्छौँ, त्यही अनुसार अगाडि बढ्छौँ। उहाँहरूलाई शेरबहादुर देउवालाई मत हालेको आधारमा उहाँहरूलाई कारवाही हुन्न, त्यो कारवाही हुन्न। तर पार्टीका अनुशासन उल्लङ्घनका धेरै विषयहरू छन्। ती धेरै विषयहरू हुँदाहुँदै पनि वैशाख 27 गते केपी ओली नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्रीले विश्वासको मत लिँदाखेरि विश्वासको मतमा अनुपस्थित हुने, त्यो चाहिँ महान काम गरेको ठान्ने, अनि पछि तपाईँको चाहिँ शेरबहादुर देउवालाई चाहिँ विश्वासको मत दिने, यो त पार्टी विरोधी कुरा भयो। त्यसैले पार्टीका अनुशासन उल्लङ्घनका त गम्भीर घटनाहरू छन्। यद्यपि पनि यो पनि सबै बिर्सिदिन्छौँ, पार्टीले यो पनि सबै बिर्सिन्छ, आम माफी हुन्छ भनेर पार्टी अध्यक्षले भनि नै सक्नु भएको छ। के बाँकी रह्यो भनेको नि अब यति हुँदा पनि एमाले भन्दिनँ, अब अहिलेको चाहिँ देउवाको सरकारमा मन्त्री खान्छु, खानुहोस् न, को कोलाई खान मन लाग्छ खानुहोस्, आखिर पदकै लागि रहेछ, पार्टीको लागि होइन पदकै लागि रहेछ भने गर्नुहोस्।
म अन्तिम प्रश्न गर्न चाहन्छु तपाईँलाई, अन्तिम प्रश्न गर्न चाहन्छु शेरबहादुर सर, माधव कुमार नेपालज्यूको साइडबाट हेर्दा उहाँले दुई तीनवटा कुरा निकै प्रष्टताका साथ बताइराख्नु भएको छ। मेरो लागि पद पार्टीभन्दा ठुलो देश, जनता, संविधान र प्रणाली हो। मैले प्रणालीको रक्षाको लागि, संविधानको रक्षाको लागि, देशको रक्षाको लागि अहिले यो सबै कदम चाल्नुपर्ने बाध्यात्मक स्थिति सिर्जना गर्नुभयो पार्टी अध्यक्ष केपी शर्मा ओलीले। यो सम्पूर्ण घटनाक्रमको प्रमुख दोषी र पात्र प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी शर्मा ओली नै हुन् भनेर उहाँले चाहिँ ठोकुवा गरिराख्नु भएको छ, अझै पनि बोलिराख्नु भएको छ, भनिराख्नु भएको छ। पार्टी पदभन्दा ठुलो देश र जनता छ हो, त्यसकै रक्षाको लागि मैले यो कदम चाल्नु पर्यो। अब उहाँको एङ्गलबाट हेर्दा त पार्टी र पदका कुराहरू त गौण विषय हुन् जस्तो देखिँदैन।
अब आफ्नो पक्षमा दिइने तर्क हो यो। त्यसो भए यो मुलुकको काठमाडौँ उपत्यकाभन्दा ठुलो भूभाग, काठमाडौँ उपत्यकाभन्दा ठुलो भूभाग यो मुलुकको नक्सामा जोडियो, नेपालको नक्सा थपियो, त्यसको अगुवाई केपी ओलीले गरेको छ, त्यसको नेतृत्व गर्ने केपी ओली, नेपालको चोचे नक्साको अगुवाई गर्ने नेतृत्वको, संसदमा पास गर्ने नेतृत्व केपी ओली गर्छ। केपी ओली चाहिँ देशघाती, उहाँ चाहिँ देश संरक्षक हुनुभयो, उहाँको पनि समर्थन रह्यो। त्यही केपी ओली यो मुलुकको भूभाग जोड्छ, त्यही केपी ओली चाहिँ देशघाती हुने। अनि लोकतान्त्रिक व्यवस्थामा जनताको मत जाँच्छौँ, चुनावमा जान्छौँ भन्नु के संविधान विघटन हुन्छ? त्यसले संविधान झन् मजबुत हुँदो होला नि, त्यसले संविधान विघटन भयो र देशलाई कहाँनिर विघटन गर्न लाग्यो? लोकतान्त्रिक पार्टीहरू चुनावदेखि किन डराउँछन्? लोकतन्त्रको कुरा गर्ने चुनावसँग डराउने हो। व्याख्या ठिक छ, अदालतको एउटा व्याख्या आयो, मान्छौँ भनेकै छौँ त, कार्यान्वयन भइरहेकै छ त। तर त्यसको छिनोफानो नेपाली जनताले गर्छन् नि त एक दिन। त्यसैले उहाँ चाहिँ देशको रक्षक, त्यसो भए पार्टी सिस्टम किन चाहियो त? पार्टी किन भन्नु पर्यो? उहाँ अहिले नै नेकपा एमालेको किन भनिराख्नु भएको छ? म स्वतन्त्र छु भन्दै भयो नि, भन्नलाई चाहिँ नेकपा एमालेकै हुँ भन्नुपर्ने। अनि मैले चाहिँ पार्टीभन्दा ठुलो देशको लागि देश कसरी बन्छ? सादा मनोविज्ञान चाहिँदैन देशमा। एउटा देश बन्नको लागि त्यसको भूगोल चाहिँदैन। अनि आफूले गरेका कुरा चाहिँ त्यो ढङ्गले व्याख्या। यद्यपि पनि यो सबै व्याख्या पनि ओके, जाहेज, राइटै लगाइदियौँ हामीले, तर पनि पार्टीमा फर्किनुहोस्, पार्टीको नेतृत्व गर्नुहोस्, नेकपा एमालेमा रहनुहोस्, यति कुरा गरे हो नि हामीले।
अब म एकदमै छोटकरीमा उत्तरको अपेक्षा गरेँ। एमनेस्टी is granted भनेर भनिसक्दा पनि उहाँहरू चाहिँ अहिले खिसीटिउरी गरिराख्नु भएको छ। राजा महाराजाको शैली भनेर उहाँहरू एक किसिमले अट्टहास गर्दै हुनुहुन्छ। यी यावत कुराहरू भइरहँदा पनि अझै कति दिनसम्म चाहिँ कुर्ने, प्रतीक्षा गर्ने, आउनुहोस् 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 न, मिलौँ न, बसौँ न, चिया खुवाउँ न, कुरा गरौँ न, फोनमा संवाद गरौँ न, साथीहरूको कुरा सुनिदिनुहोस् न, साथीहरूले ल्याएको सहमति पत्रलाई चाहिँ मानिदिनुहोस् न। यो अर्घ्याल्याइको बिचमा कतिन्जेलसम्म चाहिँ राष्ट्रिय राजनीति चाहिँ नेकपा एमालेको यो आन्तरिक द्वन्द्वमा चाहिँ रुम्लिने?
अब यो चाहिँ हामी निरन्तरै छौँ, निरन्तरै हुन्छौँ। नेकपा एमाले त एमालेबाट अझ असहमत भएको साथीहरू मात्रै होइन, सिँगै यो मुलुकका अन्य वाम घटकहरू सबैलाई एकता चाहन्छौँ हामी। बृहत्तर वाम एकताको पक्षमा एमाले उभिन्छ। हामी सबैको एकता चाहन्छौँ। हामी माधव नेपालहरूसँग मात्र होइन, यो मुलुकको अन्य वाम पार्टीहरू, उहाँहरू त एमाले नै हुनुहुन्छ, अहिले पनि एमाले भनिराख्नु भएको छ। जम्मा जम्मी एमालेमै पार्टी काममा फर्किनुहोस्, यति भने हो। हिजोको पार्टीको ठाउँमा तपाईँहरूको जे जे पद थियो, सायद एमालेमा दोस्रो अध्यक्षको कुरा चलेको पनि होला, 2-4 दिन भयो यो हल्ला खुब चल्यो। उहाँको पार्टी पोस्ट भने त आज पार्टीमा तेस्रो पोजिसन हो। पार्टी अध्यक्ष केपी ओली, वरिष्ठ नेता झलनाथ खनाल, उहाँ आज तेस्रो पोजिसनमा हुनुहुन्छ। त्यहाँ वरिष्ठ नेता पनि होइन, पार्टी नेताको रूपमा हुनुहुन्छ उहाँ, होइन? आज वरिष्ठ नेता भनेर चाहिँ अब व्याख्या गरिएको छ, तर उहाँ पार्टी नेता हो को पोजिसनमा हुनुहुन्छ। तर विधानले कहीँ डिफाइन गरेको छैन। फेरि विधानले डिफाइन कहाँ गर्छ, उहाँ विधिकै कुरा गरिराख्नु भएको छ हाम्रो नेताज्यू, तर विधानले चाहिँ पार्टी नेता भन्ने पोस्ट छैन, वरिष्ठ नेतामा भर्खर गएको पार्टी अध्यक्षलाई वरिष्ठ नेता मान्ने पार्टीको विधानमा छ। अब विधानको अपरिभाषित पोजिसनमा उहाँ हुनुहुन्छ, तर पनि हामी उहाँको हिजोको लामो योगदान पार्टीको नेतृत्वको हिसाबले उहाँ र उहाँ सम्बद्ध साथीहरू निरन्तर भन्छौँ। यो जस्तो भनौँ न, सामान्य व्रतबन्ध हुन्छ हाम्रो चाहिँ नेपाली समाजमा व्रतबन्ध हुने चलन छ। व्रतबन्ध गर्दाखेरि एकछिन एउटा खेल हुन्छ, त्यो भिक्षाम देही भन्ने एउटा खेल हुन्छ। त्यो भिक्षा माग्दा माग्दै जाने क्रममा खोल्ची कट्यो भने फर्किँदैन हो, त्यो खोल्ची कटेर कमण्डल बोकेर उतै हिँड्छ। तर पनि बाबुआमालाई के सधैँभरि पार्टीलाई त बाबुआमा मान्नु पर्यो नि त। बाबुआमालाई सधैँभरि के ठान्छ भने बाबुआमाले मेरो सन्तान फर्केर आओस्,
आशा भरोसा चाहिँ विश्वास चाहिँ रहिरहन्छ।
आशा हुन्छ, घर आओस्, फर्कियोस्, घर गृहस्थी चलाओस् भन्ने हुन्छ। त्यसैले जहिले पनि पार्टी बाबुआमा नै हो र त्यो पार्टीका कार्यकर्ता जतिसुकै तहको नेता भए पनि केपी ओली वा माधव नेपाल जोसुकै पनि पार्टीको छोराछोरी नै हुन्। त्यसैले उहाँहरू खोल्ची कटेर जहाँसुकै गए भए पनि 54 सालमा खोल्ची कटाकट गरेकै हो नि, 58मा फेरि मिल्यौँ, घर गृहस्थीमा लाग्यौँ, सबै पार्टी बनाउनुतिर लाग्यौँ, भएको यही होला नि। त्यसैले यो त निरन्तरको कोर्स हो। तत्कालै अहिले अलि टाढा नपुग्दैखेरि फर्किनुहोस्, पार्टीको आग्रह त्यही हुन्छ। टाढै पुगेछ भने एउटा कोर्स तय होला, वर्षौँ लाग्ला कसैलाई, कसैलाई केही समय लाग्ला। हिजो 54मा फुटेको एमाले, माले र एमाले भएको 58मा त फर्कियो, एकीकरण भयो।
त्यस्तै कुनै कोर्स पुरा गर्नुपर्ने होला। हामी चाहिँ चाहन्छौँ त्यो लामो कोर्समा किन जाने, त्यो लामो कोर्समा नजाउँ। अहिले भर्खरै छँदैछ त, जस्तो तस्तै पद जुन छँदैछ, जेठ 2कै जस्ता तस्तै पद छँदैछ, पार्टी छँदैछ, त्यही कमिटी छँदैछ, एमाले छँदैछ, त्यही पार्टीमा फर्किने काम गर्ने भने अब पार्टी अध्यक्षले। त्यही भएर तपाईँको चाहिँ एमनेस्टीको कुरा आएको होइन। त्यसैले फेरि पनि उहाँहरू फर्किनै फर्किनु भएन, तयारै हुनुभयो, खोल्ची कट्नै तयार हुनुभयो भने अनि घरमा बस्नेले चाहिँ घर गृहस्थी गर्दैन त, गर्छ नि त, चलाउनु पर्यो, उसले मेहनत गर्छ, कमाइ गर्छ, खेती कमाइ लाउँछ, पार्टी त बनाउनै पर्यो, गृहस्थी चलाउनै पर्यो।
घर त चलाउनै पर्यो,
त्यो सबै गरेर पार्टी त फेरि पनि तङ्ग्रेर उठिहाल्छ नि। र नेकपा एमालेलाई के विश्वास छ भने हामी अब सङ्गठनको अभियानमा छौँ। पार्टीको अहिलेको केन्द्रीय कमिटीको बैठकले हामीले 10औं केन्द्रीय कमिटी बैठक डाक्यौँ, त्यो पनि उहाँहरूकै एउटा प्रस्ताव थियो। पार्टी नेकपा एमाले र माओवादीको एकीकरण हुँदाखेरि जेठ 3 गते एकीकरण हुँदा जेठ 2 सम्म 9औं बैठक बसेका थियौँ, त्यसैले 10औं बैठक डाक्नुपर्छ भन्नुभयो, 10औं बैठक नै डाकियो। कतिपय बैठकको 4 दिन बस्यौँ हामी, 4 दिनमा 2 दिन जति त उहाँहरूकै आग्रहमा बैठक लम्ब्याएको पनि हो। यो सत्य कुरा मैले बोल्नुपर्छ, नत्र भने बैठक 2 दिनमा सकिन्थ्यो। 2 दिन बैठक लम्ब्यायो, फेरि पनि केले अड्क्या हो? त्यसैले सबै कुरा त भएको छ, अझै अर्कै केही चिज होला जुन चिजले मैले भने पार्टीभन्दाको बाहिरको तत्त्वले त्यहाँ निकै ठुलो प्रहार गरिरहेको छ, निकै ठुलो अन्य केही चिज भइरहेको छ होला, जसको कारणले गर्दा एकताको पक्षमा उहाँहरू उभिन सकिरहनु भएको छैन। हाम्रो आशा एवं विश्वास छ उहाँहरू एकताकै पक्षमा उभिनुहुनेछ। जसरी केपी ओली उभिरहनु भएको छ, नेकपा एमाले उभिरहेका छौँ हामी एकताको पक्षमा, उहाँहरू पनि एकताको पक्षमा उभिन्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ पूर्ण विश्वास छ। र यदि उभिएन भने फेरि पनि हामी एकताको पक्षमा निरन्तर त्यो एकताको झन्डा बोकिरहन्छौँ, निरन्तर वाम एकताको झन्डा बोकिरहन्छौँ, बृहत्तर वाम एकताको झन्डा बोकिरहन्छौँ। यो मुलुकमा कम्युनिस्ट पार्टी नै यस्तो पार्टी हो जसले यो मुलुकको समृद्धिको एजेन्डामा, यो मुलुकको जनताको सुखी जनता बनाउने एजेन्डामा यही पार्टीले, कम्युनिस्ट पार्टी मूलत त्यो पनि नेकपा एमाले नै त्यसको नीति अगाडि सार्छ, त्यसको अगुवाई गर्छ। त्यसैले यो कुरामा हामी ढुक्क भएर लाग्नेछौँ र कोही साथीहरू व्यक्तिगत रूपमा आउने जाने भइरहन्छ, तर सिङ्गो रूपमा नेकपा एमाले एकीकृत र एक ढिक्क भएर अगाडि बढ्छ।
आशा गरौँ। समय र संवादको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री शेरबहादुर तामाङ। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस्। नमस्कार।